ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 चैत 13 गते बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, तिमीले बाबाको हात समातेका छौ। तिमी गृहस्थ व्यवहारमा रहेर पनि बाबालाई याद गर्दै गर्दै तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमीले बाबाको हात समातेका छौ। तिमी गृहस्थ व्यवहारमा रहेर पनि बाबालाई याद गर्दै गर्दै तमो प्रधानबाट सतो प्रधान बन्छौ। प्रश्न, तिमी बच्चाहरूको मनमा कुन चाहिँ उल्लास रहनुपर्छ? तख्त नसिन बन्ने विधि के हो? तिमी बच्चाहरूको मनमा कुन चाहिँ उल्लास रहनुपर्छ? तख्त नसिन बन्ने विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, सदा उल्लास रहोस्। ज्ञान सागर बाबाले हामीलाई दिनहुँ ज्ञान रत्नहरूको थाली भरेर दिनुहुन्छ। जति योगमा रहन्छौ त्यति बुद्धि कञ्चन हुँदै जान्छ। यो अविनाशी ज्ञान रत्न नै साथमा जान्छ। तख्त नसिन बन्नको लागि माता पितालाई पुरा पुरा अनुसरण गर, उहाँको श्रीमत अनुसार चल, अरूलाई पनि आफू समान बनाऊ। ओम शान्ति। रुहानी बच्चाहरू यस समयमा कहाँ बसेका छौ? भन्छौ रुहानी बाबाको युनिभर्सिटी अथवा पाठशालामा बसेका छौँ। बुद्धिमा छ हामी रुहानी बाबाको अगाडि बसेका छौँ। उहाँ बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ अथवा विश्वको उत्थान र पतन कसरी हुन्छ यो पनि बताउनुहुन्छ। दुनियाँ जुन पावन थियो त्यो अहिले पतित बनेको छ। भारत खण्ड सिरताज थियो, फेरि कसले जित्यो? रावणले। राज्य भाग्य गुमाइदियो, त्यसैले पतन भयो नि। कोही राजा त छँदै छैनन्, यदि छन् भने पनि पतित नै होलान्। यसै भारतवर्षमा सूर्यवंशी महाराजा महारानी थिए, सूर्यवंशी महाराजाहरू र चन्द्रवंशी राजाहरू थिए। यो कुरा अहिले तिम्रो बुद्धिमा छ। दुनियाँमा यो कुरा कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रा रुहानी बाबाले हामीलाई पढाइरहनु भएको छ। हामीले रुहानी बाबाको हात समातेका छौँ। रहन त हामी गृहस्थ व्यवहारमा रहन्छौँ, तर बुद्धिमा छ अहिले हामी सङ्गम युगमा खडा छौँ। पतित दुनियाँबाट हामी पावन दुनियाँमा जान्छौँ। कलियुग हो पतित युग, सतयुग हो पावन युग। पतित मनुष्यले पावन मनुष्यका अगाडि गएर नमस्ते गर्छन्। हुन त ती पनि मानिसहरू नै, तर ती दैवी गुणधारी हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले पनि बाबाद्वारा त्यस्तै दैवी गुण धारण गरिरहेका छौँ। सतयुगमा यो पुरुषार्थ गरिँदैन, त्यहाँ त हुन्छ प्रारब्ध। यहाँ पुरुषार्थ गरेर दैवी गुण धारण गर्नु छ। सदैव आफ्नो जाँच गर्नु छ, म बाबालाई याद गरेर कहाँसम्म तमो प्रधानबाट सतो प्रधान बनिरहेको छु। जति बाबालाई याद गर्छौ त्यति सतो प्रधान बन्छौ। बाबा त सदैव सतो प्रधान हुनुहुन्छ। अहिले पनि पतित दुनियाँ पतित भारतवर्ष छ। पावन दुनियाँमा पावन भारतवर्ष थियो। तिमीसँग प्रदर्शनी आदिमा भिन्न भिन्न प्रकारका मानिसहरू आउँछन्। कसैले भन्छन् जसरी भोजन जरुरी छ त्यसै गरी यो विकार पनि भोजन हो। यस विकार बिना मरिन्छ। अब यस्तो कुरा त हुँदै होइन। सन्यासीहरू पवित्र बन्छन्, के फेरि मर्छन् र? यस्तो यस्तो भन्ने व्यक्तिको लागि सम्झिन्छ कोही धेरै अजामिल जस्तो पापी होला, जसकारण यस्तो यस्तो भन्छ। भन्नुपर्छ कि यस बिना तपाईँ मर्नुहुन्छ, जसलाई भोजनसँग यसको तुलना गर्नुहुन्छ। जो स्वर्गमा आउनेवाला हुन्छन् उनीहरू सतोप्रधान हुन्छन्।
फेरि सतो रजो तमोमा आउँछन् नि। जो पछि आउँछन् ती आत्माहरूले निर्विकारी दुनियाँ त देखेकै हुँदैनन्। त्यसैले ती आत्माहरूले यस्तो यस्तो भन्छन्, यो विकार बिना हामी रहन सक्दैनौँ। जो सूर्यवंशी होलान् उनलाई त छिट्टै बुद्धिमा आउँछ, यो त सत्य कुरा हो। वास्तवमा स्वर्गमा विकारको नाम निशान थिएन। भिन्न भिन्न प्रकारका मानिसहरूले भिन्न भिन्न प्रकारका कुरा गर्छन्। तिमीले जानेका छौ को को फूल बन्नेवाला छन्, कोही त काँडा काँडा नै रहन्छन्। स्वर्गको नाम हो फूलको बगैँचा, यो हो काँडाको जङ्गल। काँडा पनि अनेक प्रकारका हुन्छन्। अहिले तिमीले जानेका छौ हामी फूल बनिरहेका छौँ। वास्तवमा यी लक्ष्मी नारायण सदा गुलाबका फूल हुन्। यिनलाई भनिन्छ फूलहरूका राजा। दैवी फूलहरूको राज्य हुन्छ नि। अवश्य उनीहरूले पनि पुरुषार्थ गरेको हुनुपर्छ, पढाइबाट बनेका हुन् नि। तिमीले जानेका छौ अहिले हामी ईश्वरीय परिवारका बनेका छौँ। पहिला त ईश्वरलाई जान्दै जान्दैनथ्यौँ। बाबा आएर यो परिवार बनाउनु भएको हो। पिताले पहिला स्त्रीलाई आफ्नो बनाउँछन्, फेरि उनीद्वारा बच्चा रच्छन्। बाबाले पनि यिनलाई एडप्ट गर्नुभयो, फेरि यिनीद्वारा बच्चाहरूलाई रच्नुभयो। यी सबै ब्रह्मा कुमार कुमारीहरू हुन् नि। यो नाता प्रवृत्ति मार्गको हुन्छ, सन्यासीहरूको हो निर्वृत्ति मार्ग। त्यसमा कसैले मम्मा बाबा भन्दैनन्। यहाँ तिमीले मम्मा बाबा भन्छौ। अरू जति पनि सत्सङ्ग छन् ती सबै निर्वृत्ति मार्गका हुन्। यहाँ एकमात्र पिता हुनुहुन्छ जसलाई माता पिता भनेर पुकार्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, यहाँ पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र बनेको छ। मैले फेरि त्यही प्रवृत्ति मार्ग स्थापन गर्छु। तिमीले जानेका छौ हाम्रो धर्म धेरै सुखदायक छ, फेरि हामीले अरू पुराना धर्मको सङ्गत किन गरौँ? तिमी स्वर्गमा कति सुखी रहन्छौ। हिरा जोहारतका महल हुन्छन्। यहाँ हुन त अमेरिका, रसिया आदिमा कति धनवान छन्, तर स्वर्गमा जस्तो सुख हुन सक्दैन। सुनका इँटाको जस्तो महल त कसैले बनाउन सक्दैन। सुनका महल हुन्छन् नै सतयुगमा। यहाँ सुन नै छ कहाँ? त्यहाँ त हरेक स्थानमा हिरा जोहारत जडिएका हुन्छन्। यहाँ त हिराको दाम पनि कति पुगेको छ। यी सबै माटोमा मिल्छन्। बाबाले सम्झाउनु भएको छ, नयाँ दुनियाँमा फेरि सबै नयाँ खानीहरू भरपुर हुन्छन्। अब यी सबै खाली हुँदै जान्छन्। देखाउँछन् सागरले हिरा जोहारतका थालीहरू उपहार दियो। हिरा जोहारत त त्यहाँ तिमीलाई धेरै मिल्छन्। सागरलाई पनि देवता रूप सम्झिन्छन्। तिमीले जानेका छौ बाबा त ज्ञानका सागर हुनुहुन्छ। सदा उल्लास रहोस्, ज्ञान सागर बाबाले दिनुहुँ हामीलाई ज्ञान रत्नहरू जोहारतका थालीहरू भरेर दिनुहुन्छ। बाँकी त्यो त पानीको सागर हो। बाबाले तिमी बच्चाहरूलाई ज्ञान रत्न दिनुहुन्छ, जुन तिमीले बुद्धिमा भर्छौ। जति योगमा रहन्छौ त्यति बुद्धि कञ्चन हुँदै जान्छ। यी अविनाशी ज्ञान रत्न नै तिमीले साथमा लिएर जान्छौ। बाबाको याद र यो ज्ञान हो मुख्य। तिमी बच्चाहरूको मनमा धेरै उल्लास हुनुपर्छ। बाबा पनि गुप्त हुनुहुन्छ, तिमी पनि गुप्त सेना हौ। अहिंसक अज्ञात योद्धा भन्छन् नि, फलानु धेरै पहलमान योद्धा हो, तर नाम निशानको बारेमा थाहा नहोस् यस्तो त हुन सक्दैन। सरकारसँग एक एकको पुरा नाम निशान ठेगाना हुन्छ। अज्ञात योद्धा अहिंसक यो तिम्रो नाम हो। सबैभन्दा पहिलो मुख्य हिंसा हो यो विकार, जसले नै आदि मध्य अन्त्य दुःख दिन्छ। त्यसैले त भन्छन्, हे पतित पावन, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। पावन दुनियाँमा त एकजना पनि पतित हुन सक्दैन। यो कुरा तिमी बच्चाहरूलाई थाहा छ। अहिले नै हामी भगवानका सन्तान बनेका छौँ। बाबासँग वर्षा लिन तर माया पनि कम छैन। मायाको एउटै थप्पड यस्तो लाग्छ जसले एकदम नालीमा गिराइदिन्छ। जो विकारमा गिर्छन् उनीहरूको बुद्धि एकदम नाश हुन्छ। बाबाले कति सम्झाउनुहुन्छ, आपसमा देहधारीसँग कहिले प्रीत नराख। तिमीले प्रीत राख्नु छ एक बाबासँग।
कुनै पनि देहधारीसँग प्यार गर्नु छैन, प्रेम गर्नु छैन। प्रेम गर्नु छ उहाँसँग जो देहरहित विचित्र बाबा हुनुहुन्छ। बाबाले कति सम्झाइरहनुहुन्छ तैपनि बुझ्दैनन्। तकदिरमा छैन भने एक अर्काको देहमा फस्न पुग्छन्। बाबाले कति सम्झाउनुहुन्छ, तिमी पनि रूप हौ। आत्मा र परमात्माको रूप त उस्तै छ। आत्मा सानो ठुलो हुँदैन, आत्मा अविनाशी छ। हरेकको पार्ट ड्रामामा निश्चित छ। अहिले कति धेरै मानिस छन्, फेरि 9-10 लाख हुन्छन्। सतयुग आदिमा कति सानो वृक्ष हुन्छ। प्रलय त कहिल्यै हुँदैन। तिमीलाई थाहा छ, जति पनि मनुष्य मात्र छन् ती सबैका आत्मा मूल वतनमा रहन्छन्। त्यसको पनि वृक्ष हुन्छ, बीज रोपिन्छ, त्यसबाट सारा वृक्ष निस्किन्छ नि। पहिला सुरुमा दुई पात निस्किन्छन्। यो पनि बेहदको वृक्ष हो। सृष्टि चक्रमा सम्झाउन कति सहज छ, विचार गर। अहिले हो कलियुग, सतयुगमा एउटै धर्म थियो। त्यति बेला कति थोरै मानिस होलान्। अहिले कति मनुष्य कति धर्म छन्। यति सबै जो पहिला थिएनन् ती फेरि कहाँ जान्छन्? सबै आत्माहरू परमधाममा जान्छन्। तिम्रो बुद्धिमा सारा ज्ञान छ। जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ त्यस्तै तिमीलाई पनि बनाउनुहुन्छ। तिमीले पढेर यो पद पाउँछौ। बाबा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले स्वर्गको वर्षा तिमीहरूलाई नै दिनुहुन्छ। तर सबैलाई फर्काएर घर लैजानुहुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई पढाउन। जति पुरुषार्थ गर्छौ त्यति पद पाउँछौ, जति श्रीमतमा चल्छौ त्यति श्रेष्ठ बन्छौ। सारा आधार पुरुषार्थमा छ। मम्मा बाबाको तख्त नसिन बन्नु छ भने माता पिताको पुरा पुरा अनुसरण गर। तख्त नसिन बन्नको लागि उहाँको चाल चलन अनुसार चल। अरूलाई पनि आफू समान बनाऊ। बाबाले अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ। एक ब्याजमा नै तिमीले कसैलाई पनि राम्रोसँग सम्झाउन सक्छौ। पुरुषोत्तम मास हुँदा बाबाले भन्नुभएको छ, चित्र फ्रीमा देऊ। बाबाले सौगात दिनुहुन्छ। पैसा हातमा परेपछि अवश्य सम्झिन्छन्, बाबाको पनि खर्च हुन्छ नि, फेरि छिट्टै पठाइदिन्छन्। घर त एउटै हो नि। यी ट्रान्सलाइटका चित्रको प्रदर्शनी बन्यो भने कति हेर्न आउनेछन्। पुण्यको काम भयो नि। मनुष्यलाई काँडाबाट फूल, पाप आत्माबाट पुण्य आत्मा बनाइन्छ। यसलाई विहङ्ग मार्ग भनिन्छ। प्रदर्शनीमा स्टल लिएमा धेरै आउनेछन्, खर्च कम हुन्छ। तिमी यहाँ आउँछौ बाबासँग स्वर्गको राज्य भाग्य खरिद गर्न। त्यसैले प्रदर्शनीमा पनि आउनेछन् स्वर्गको राज्य भाग्य खरिद गर्न। यो हट्टी हो नि। बाबा भन्नुहुन्छ, यो ज्ञानबाट तिमीलाई धेरै सुख मिल्छ। त्यसैले राम्रोसँग पढेर पुरुषार्थ गरेर सम्पूर्ण पास हुनुपर्छ। बाबा नै बसेर आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। अहिले बाबाद्वारा तिमी त्रिकालदर्शी बन्छौ। बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ मलाई यथार्थ रीतिले कसैले चिनेका छैनन्। तिमीहरूमा पनि नम्बरवार छौ। यदि यथार्थ रीतिले चिनेको भए त कहिले छोड्ने थिएनन्। यो हो पढाइ। भगवानले बसेर पढाउनुहुन्छ, भन्नुहुन्छ म तिम्रो आज्ञाकारी सेवक हुँ। बाबा र टिचर दुवै आज्ञाकारी सेवक हुन्छन्। ड्रामामा मेरो पार्ट नै यस्तो छ। फेरि सबैलाई साथमा लिएर जान्छु। श्रीमतमा चलेर सम्मानसहित पास हुनुपर्छ। पढाइ त धेरै सहज छ। सबैभन्दा वृद्ध त यिनी पढाउनेवाला छन्। शिव बाबा भन्नुहुन्छ, म त वृद्ध हुन्न। आत्मा कहिले वृद्ध हुँदैन, तर पत्थर बुद्धि बन्छ। मेरो त छ नै पारस बुद्धि। त्यसैले त तिमीलाई पारस बुद्धि बनाउन आउँछु। कल्प कल्प आउँछु, अनगिन्ती पटक तिमीलाई पढाउँछु, फेरि पनि बिर्सिन्छौ। सतयुगमा यस ज्ञानको आवश्यकता नै हुँदैन। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। यस्ता बाबालाई फेरि छोडपत्र दिन्छन्। त्यसैले भनिन्छ, महामूर्ख देख्नु छ भने यहाँ हेर। यस्ता बाबा जसबाट स्वर्गको वर्षा मिल्छ उहाँलाई पनि छोडिदिन्छन्।
बाबा भन्नुहुन्छ, तिमी मेरो मतमा चल्यौ भने अमरलोकमा विश्वको महाराजा महारानी बन्छौ। यो हो मृत्युलोक। बच्चाहरूले जानेका छन् हामी नै पूज्य देवी देवता थियौँ, अहिले हामी के बन्यौँ? पतित भिखारी। अब फेरि हामी नै राजकुमार बन्नेवाला हौँ। सबैको एक रस पुरुषार्थ त हुन सक्दैन, कोही चल्न सक्दैनन्, कोही विश्वासघाती बन्छन्। यस्ता विश्वासघाती पनि धेरै छन्, उनीहरूसँग त कुरा पनि गर्नु हुँदैन। ज्ञानको कुरा बाहेक अरू कुरा सोधेमा सम्झ शैतान हो। सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। जो ज्ञानमा तीक्ष्ण बाबाको दिलमा चढेका छन् उनीहरूको सङ्गत गर, उनीहरूले तिमीलाई ज्ञानका मिठा मिठा कुरा सुनाउनेछन्। अच्छा, मिठे मिठे सिकिलदे सेवाधारी वफादार आज्ञाकारी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा जो देहरहित विचित्र हुनुहुन्छ उहाँ बाबासँग स्नेह गर्नुपर्छ। कुनै देहधारीको नाम रूपमा बुद्धि फसाउनु हुँदैन। मायाको थप्पड नलागोस्, यसको सम्भाल गर्नुपर्छ। दोस्रो पोइन्ट, जसले ज्ञानको कुरा सिवाय अरू जेसुकै पनि सुनाउँछ उसको सङ्गत गर्नु हुँदैन। सम्पूर्ण पास हुने पुरुषार्थ गर्नु छ। काँडालाई फुल बनाउने सेवा गर्नु छ। वरदान, एक बाबा दोस्रो न कोही। यस स्मृतिबाट बन्धन मुक्त योग युक्त भव। एक बाबा दोस्रो न कोही, यस स्मृतिबाट बन्धन मुक्त योग युक्त भव। विस्तारमा, अब घर जाने समय हो, त्यसैले बन्धन मुक्त र योगयुक्त बन। बन्धन मुक्त अर्थात् लुज ड्रेस, टाइट होइन। अर्डर मिल्यो र सेकेन्डमा गयो। यस्तो बन्धन मुक्त योगयुक्त स्थितिको वरदान प्राप्त गर्नका लागि सदा यो प्रतिज्ञा स्मृतिमा रहोस्, एक बाबा दोस्रो न कोही। किनकि घर जानका लागि वा सतयुगी राज्यमा आउनका लागि यो पुरानो शरीरलाई छोड्नुपर्छ। त्यसैले चेक गर, यस्तो एभर रेडी बनेको छु कि अहिलेसम्म पनि केही डोरीहरू बाँधिएका छन्? यो पुरानो चोला टाइट त छैन? स्लोगन, व्यर्थ सङ्कल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने मोटोपनको बिमारीहरूबाट बच्नेछौ। व्यर्थ सङ्कल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने मोटोपनको बिमारीहरूबाट बच्नेछौ। ओम शान्ति।